बोल्ने, कुन कुरा नबोल्ने, कुन कुरामा शङ्का गर्ने, कुन कुरामा उपशङ्का गर्ने, सभामुख महोदय यसको कुनै लिमिटेसन देखिराखेको छैन। यो हामी जस्तो सांसदको लागि बडो दुःखको कुरा हो सभामुख महोदय। पर्सनली मलाई साह्रै चित्त दुखिराखेको छ सभामुख महोदय। यहाँ हुनुपर्ने कुरा के भइराखेको छ के सभामुख महोदय। त्यसकारण यतातिर पनि सभामुख मार्फत म गम्भीर हुनलाई संसद सरकार दुइटैलाई आग्रह गर्छु सभामुख महोदय। त्यस्तै सभामुख महोदय, एउटा फरक विषय फेरि राख्न गइरहेछु। यो फ्री भिसा फ्री टिकटको सुविधा सरकारले दिए पनि म्यान पावरहरूले जुन अहिले गइराखेका हाम्रा देशको कामदारहरू छ, यिनीहरूलाई म्यान पावरहरूले त्यो सुविधा दिइराखेको अवस्था छैन सभामुख महोदय। उनीहरूमाथि बढीभन्दा बढी पैसा असुली गर्ने काम गरिराखेको छ सभामुख महोदय। जस्तै गम्भीर विषय हो, पूर्व श्रम मन्त्रीदेखि अहिलेको श्रम मन्त्री त बीसौँचोटि श्रम मन्त्री भइसकेको, बीसौँचोटि मन्त्री भइसकेको श्रम मन्त्री हुनुहुन्छ, यतातिर पनि उहाँको ध्यान आकर्षण होस् सभामुख महोदय। त्यस्तै सभामुख महोदय, म फेरि एउटा अन्त्यमा कुरा के भन्न चाहन्छु सभामुख महोदय, अहिले हाम्रो जुन सार्वजनिक खरिद ऐन छ यसमा छिटो संशोधन गर्नुपर्छ सभामुख महोदय, किनभने अब योजना र के बजेट कार्यान्वयन गर्ने बेला आइराखेको छ सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकिया छ।
यो ऐन संशोधन भएन भने फेरि लो बिडिङमा गर्ने, लो बिडिङमा परेकाहरूलाई चाहिँ योजना दिने र लो बिडिङमा काम हुँदा जस्तै उदाहरणको लागि कोही 50 लाखको बजेट छ, 30 लाखमा काम हुन्छ, 20 लाख फेरि सरकारको उमा फ्रिज अथवा बजेट चाहिँ रकमान्तर हुने गरेको छ। त्यसकारण सभामुख महोदय, सार्वजनिक खरिद ऐनमा पनि छिटो संशोधन संसदभित्र आओस्, यो पनि म आग्रह गर्न चाहन्छु। र अन्तमा फेरि पनि म भन्न चाहन्छु, सुशासनको यदि हामी एजेन्डा ल्याएको छौँ भने हामी एकअर्कालाई गाली नगरौँ, आफूलाई सुधारौँ। कबीरदासले भन्नुभएछ, बुरा जो खोजन मै चला बुरा न मिलिया कोही, जो मन खोजन आप में मुझसे बुरा न कोही। आफूलाई कति बुरा छौँ त्यो पहिला अनुभव गरौँ, त्यसपछि अरूलाई बुराइ गरौँ। धन्यवाद।